हेलो, नमस्कार, अभिवादन, सम्पूर्णमा स्वागत छ। यहाँहरूलाई आज फेरि म अर्को भिडियो लिएर यहाँहरूमाझ हाजिर भएको छु। आज म युनिकोड के हो, यसको विकास कसरी भयो, यसको अनिवार्यता, यसको फाइदा बेफाइदा, यसको इतिहास र यसको सुरुवातको बारेमा हजुरहरूलाई डिटेलमा जानकारी गराउन गइरहेको छु। आशा छ यो भिडियोले पक्कै पनि तपाईहरूलाई धेरै सहयोग गर्ने नै छ भन्ने आशा लिएको छु। ध्यानपूर्वक यो भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनुहोला। भिडियो मन परेमा लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनुहोला, किनभने हजुरहरूको एक लाइक, सब्सक्राइब एन्ड सेयरले मलाई प्रेरणा र हौसला मिल्नेछ। धन्यवाद। अब अमूल्य समयको मध्यनजर गर्दै लागौँ आजको विषयतिर। आज म यहाँ नेपालको मदन पुरस्कार पुस्तकालयद्वारा विकास गरिएको खुला स्रोत ओपन सोर्सको रूपमा उपलब्ध हुने नेपाली युनिकोडको चर्चा परिचर्चा गर्न गइरहेको छु। खुला स्रोतको रूपमा उपलब्ध सफ्टवेयरलाई गुगल वा इन्टरनेट वेबसाइट मार्फत निशुल्क रूपमा हामीले डाउनलोड गरी आफ्नो कम्प्युटरमा इन्स्टल गरेर प्रयोग गर्न सक्छौँ। नेपाली युनिकोडको बारेमा मदन पुरस्कार पुस्तकालयले नेपाली युनिकोड सफ्टवेयरको विकास गरी सन् 2002 देखि खुला स्रोतको रूपमा उपलब्ध गराउँदै आएको छ। नेपाली युनिकोडको प्रयोग यसअघि नेपाली भाषामा टङ्कन अर्थात् टाइप गर्नको लागि देवनागरी लिपिका वर्ण लेटर प्रयोग गरिएको हिमाली, कान्तिपुर, प्रीति जस्ता नन युनिकोड नेपाली फन्ट कम्प्युटरमा टाइप गर्न प्रयोग हुने अक्षर, अङ्क वा चिन्हहरू प्रयोग गरिन्थे। तर ती फन्टहरू दुई भाषीय कम्प्युटर प्रक्रियाले मात्र स्वीकार्य, कम्प्याटिबल हुने र बहुभाषीय कम्प्युटर प्रक्रियाले प्रमाणिक, अथेन्टिकेटेड नहुने एवं स्वीकार्य नहुने हुँदा ती फन्टहरूमा तयार गरिएका सामग्री, टेक्स्टहरू अरू कम्प्युटर वेबसाइट, ब्लग साइट वा सामाजिक सञ्जालहरूमा प्रयोग गर्न समस्या हुने गर्थे, जसले गर्दा कम्प्युटर तथा वेबसाइटहरूको विश्वव्यापी सञ्जाल नेटवर्कमा विश्वका विभिन्न भाषाहरूको व्यापक प्रयोग, प्रचार प्रसार र विकास भइरहेको अवस्थामा नेपाली भाषा भने यसबाट वञ्चित भई पिछडिरहेको थियो। नेपाली युनिकोडको विकास भएपछि भने कम्प्युटर प्रविधि मार्फत नेपाली भाषा पनि विश्वव्यापीकरण भई नेपाली माध्यमको नेपाली भाषामा पनि कम्प्युटर र यसका एप्लिकेसन सफ्टवेयरहरू, वेबसाइट, ब्लग साइट र सामाजिक सञ्जालहरू अहिले व्यापक रूपमा सञ्चालन हुन थालेका छन्। मदन पुरस्कार पुस्तकालयद्वारा नेपाली युनिकोडको विकास भएसँगै अङ्ग्रेजी भाषाको ज्ञान नभएका मानिसहरू समेतले यो सफ्टवेयरबाट पूर्ण रूपमा नेपाली भाषाको माध्यमबाट कम्प्युटर सञ्चालन गर्न सक्दछन्। नेपाली युनिकोडको विकासपछि नेपाली भाषामा अब इमेल, इन्टरनेट पनि आदान प्रदान गर्न सजिलो भइसकेको छ। फेसबुक, वाट्सएप, ट्विटर जस्ता सामाजिक सञ्जालहरूमा समेत हामीहरूले अचेल नेपाली भाषामा नै टाइप गरी च्याट अर्थात् कुराकानी गर्दै आइरहेका छौँ। तर यो नेपालीमा सामाजिक सञ्जालमा कुराकानी गर्ने सुविधा युनिकोडको विकासभन्दा पहिले सम्भव थिएन। टाइप्स अफ युनिकोड अर्थात् युनिकोडको प्रकार। हाल आजसम्म हामीहरूले प्रयोग गर्दै आइरहेको युनिकोडको लेआउट अर्थात् प्रकार भनेको दुई किसिमको छ। पहिलो ट्रेडिसनल, यो नन युनिकोड जस्तै फन्ट प्रीति, कान्तिपुर, खाकी जस्ता फन्टहरूसँग मिल्दोजुल्दो हुने गरी किबोर्ड लेआउट हुन्छ भने दोस्रो रोमनाइज, नन युनिकोड जस्तै फन्ट प्रीति, कान्तिपुर, खाकी जस्ता फन्टहरूसँग मेल खाँदैन, यसको किबोर्ड लेआउट अलिक फरक हुन्छ। हामीले अब आफ्नो आवश्यकता अनुसार कुनै कम्प्युटरमा दुवै खाले युनिकोड वा एउटै इन्स्टल गरे पनि काम गर्न सक्छौँ। अब यहाँ मैले आफ्नो कम्प्युटरमा के देखाउन गइरहेको छु भने मैले दुई खाले युनिकोड इन्स्टल गरेको छु, जुन तपाईले स्क्रिनमा यहाँ तल माउसले क्लिक गर्दा नेपाली युनिकोड ट्रेडिसनल र नेपाली युनिकोड रोमनाइज्ड भएको छ। हजुरहरूले पनि आफ्नो आवश्यकता अनुसार ट्रेडिसनल युनिकोड वा रोमनाइज्ड युनिकोड कुनै एउटा इन्स्टल गरेर पनि काम गर्न सक्नुहुन्छ। टास्कबारको दायाँपट्टि इङ्ग्लिस लेखेको ठाउँमा यसरी क्लिक गर्यो भने युनिकोडको मेनुहरू देखिन्छ। ट्रेडिसनल युनिकोड प्रीति, कान्तिपुर जस्ता फन्टहरूसँग लगभग मेल खाने हुँदा हामीले यदि पहिले फन्ट बेसमा रहेर टाइप गर्ने बानी हाम्रो बसिसकेको छ भने ट्रेडिसनल युनिकोड नै रोज्नुपर्छ भन्ने प्रेरित गर्दछु। तर रोमनाइज्डवाला युनिकोड रोमनमा आधारित जस्तै के बाट क, केएए बाट का, केएचए बाट ख, पी बाट प, यो किबोर्ड लेआउटले यस प्रकार मैले भने जस्तै गरी यसले पनि नेपाली युनिकोडकै टेक्स्ट जेनेरेट गर्छ, तर टाइप गर्ने दौरानमा इङ्ग्लिस अल्फाबेट रोमनलाई यसले आधार मानिरहेको हुन्छ। अब वर्तमान समयमा कम्प्युटरमा नेपाली टाइपिङ गर्नेहरूमा युनिकोड शब्द निकै नै चिरपरिचित छ। तर सामान्यतया हामीहरू युनिकोडलाई नेपाली टाइपिङको एउटा फन्टको रूपमा बुझ्ने गर्छौँ, तर यो हाम्रो सीमित बुझाइ मात्रै हो। यो फन्ट होइन, यो एक प्रकारको ल्याङ्ग्वेज कोड हो जसलाई आधुनिक कम्प्युटर मेसिन र गुगल जस्ता शक्तिशाली सर्च इन्जिनले समेत सजिलै गरी बुझ्न र पढ्न सक्छ। अर्थात् युनिकोडको सहायताले टाइप गरेको नेपाली अक्षरलाई आधुनिक मेसिनले पढ्न र सजिलै बुझ्न सक्छ, तर नेपाली फन्ट जस्तै प्रीति, कान्तिपुर जस्ता फन्टमा टाइप गरिएका नेपालीमा लेखेका टेक्स्टलाई मेसिनले बुझ्न अर्थात् रिड गर्न सक्दैन। वास्तवमा युनिकोडको पुरा रूप भन्नुपर्दा युनिभर्सल कोड अर्थात् विश्वव्यापी रूपमा प्रयोग हुने कोड हो। यसबाट हामीले नेपाली भाषा मात्र होइन, विश्वका लगभग धेरै भाषाका अक्षरहरू कम्प्युटरमा टाइप गर्न सक्छौँ। जब पहिले पहिले कम्प्युटर प्रविधि सुरु हुँदा सबै कुरा अङ्ग्रेजीमा मात्रै हुने गर्दथे। सफ्टवेयर, वेबसाइट सबै कुरा अङ्ग्रेजी भाषामा मात्रै प्रयोगमा आएका थिए। त्यस्तै कम्प्युटरका क्यारेक्टर अर्थात् किबोर्डका कीहरू पनि सबै अङ्ग्रेजीमा मात्र हुने गर्दथे। अहिले त भनौँ न बजारमा नेपाली किबोर्डहरू नै उपलब्ध छ। अब कम्प्युटर जगतमा विभिन्न मुलुकहरूले तीव्र गतिमा मारेको विकासको फड्कोसँगै आफ्नै भाषा अनुसार कम्प्युटरका लागि छुट्टा छुट्टै इन्कोडिङ फर्महरू निर्माण गर्दै जाने क्रममा आज यहाँसम्म आइपुगेका छन्। तब कोडहरू सेटहरू यति धेरै र फरक थिए कि चीन, अरब, रसिया लगायत अधिकांश देशमा कोडहरू फरक फरक प्रयोग हुने गर्दथ्यो। यस्तो बेला एकअर्कासँग सम्पर्क गर्नु पर्यो भने फरक कोडमा भएको फरकपनाका कारण एउटाले पठाएको सिम्बोल वा केही टेक्स्ट अर्काका लागि बुझ्न प्राय असम्भव नै हुन्थ्यो। कुन भाषा कोडमा सम्पर्क गर्ने भन्ने बारेमा कुनै एकीकृत सम्झौता नहुँदा यसले भाषा कोडिङमा एकदमै भद्रगोल सिर्जना गरेको थियो। त्यो वास्तवमै निकै ठुलो टाउको दुखाइको विषय बनेको थियो। तर कम्प्युटरलाई आफ्नो भाषा बुझाउन सम्बन्धित भाषा, अक्षर तथा सङ्केतनहरूमा कोडिङ गर्नुपर्ने आवश्यकता थियो। त्यसैको आवश्यकताले युनिकोड अर्थात् युनिभर्सल कोड प्याकेजको जन्म भएको हो। यो युनिकोडको प्रयोग आज आएर विश्वभरि नै व्यापक रूपमा प्रयोग भइरहेको छ। अझै भन्ने हो भने हिन्दी र नेपाली भाषा चल्ने देशहरूमा जस्तै नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र भुटान जस्ता देशमा त प्रत्येक घर घरका कम्प्युटरमा, साथै नेपालको त सबै सरकारी अफिसहरूको कम्प्युटरहरूमा वा प्रत्येक नेपालीको घरको कम्प्युटरमा आजको दिनमा युनिकोड इन्स्टल नभएको अब सायद कुनै कम्प्युटर नै नहोला भनी हामी दाबीका साथ भन्न सक्छौँ। अनलाइन न्युज पोर्टलमा पत्रकारहरूले न्युज पोस्ट अपडेट गर्ने मुख्य टुल्स साधन नै आज आएर युनिकोड बनेको छ। त्यसको फलस्वरूप हामीहरू सबैले आफ्नो हातमा रहेको मोबाइल सेट तथा कम्प्युटरहरूमा नेपाली भाषामा समाचारहरू पढ्न सफल भएका छौँ। जुनसुकै प्रकारका नेपाली युनिकोड किबोर्ड लेआउटको प्रयोग गरेर हामी नेपाली भाषामा टाइप गर्न नन युनिकोड नेपाली किबोर्डबाट भन्दा धेरै सरल, सहज, छिटो र वैज्ञानिक ढङ्गबाट टाइप गर्न सक्छौँ। परम्परागत नेपाली युनिकोड किबोर्डका अधिकांश टाइपिङ कीहरू नन युनिकोड टाइपिङ कीहरूसँग मिल्ने, यसै कारणले परम्परागत भनेको हुँदा नन युनिकोड जस्तै कान्तिपुर, प्रीति, हिमाली फन्ट आदि टाइपिङ कीमा टाइप गर्न अभ्यस्त प्रयोगकर्ताहरूको लागि परम्परागत Nepali Unicode keyboard traditional keyboard layout उपयुक्त हुन्छ। रोमनाइज्ड नेपाली युनिकोड किबोर्डमा नेपाली भाषाका हिज्जे अङ्ग्रेजी भाषाका हिज्जे स्पेलिङसँग अधिकांश मिल्ने, यस कारणले रोमनाइज्ड भनेको हुँदा अङ्ग्रेजी टाइपिङ की अनुसार टाइप गर्ने प्रयोगकर्ताहरूको लागि रोमनाइज्ड नेपाली युनिकोड किबोर्ड प्रयोग गर्न उपयुक्त हुन्छ। एवं प्रकारले थुप्रै सरलता, सहजता व वैज्ञानिकताको कारण नेपाली भाषामा टाइप गर्न नेपाली युनिकोड किबोर्डको प्रयोग लोकप्रिय हुँदै गएको छ। युनिकोडको फाइदाहरू।
नेपाली भाषामा नै इमेल आदानप्रदान गर्न सकिन्छ, जसले गर्दा सरकारी निकायहरूबीच दुर्गम क्षेत्रमा समेत तत्काल र सुगम रूपमा सञ्चार सम्बन्ध स्थापित गर्न यसले धेरै मद्दत गरेको छ। कम्प्युटर प्रणालीमा आधारित सरकारी तथ्याङ्कहरूको नेपाली भाषामा नै शुद्धिकरण र व्यवस्थापन गर्न सकिन्छ। स्थानीय तहका सामुदायिक टेलिसेन्टरहरूको स्थानीय भाषामा नै उपयोग गर्न सकिन्छ। नेपाली भाषामै बिल भरपाईहरूको प्रयोग गर्न सकिने भएको छ। युनिकोडको प्रयोगले फन्टमा टाइप गर्दा एउटै अक्षर निकाल्नको लागि जस्तै 4-5 वटा बटन दबाउनु पर्ने झन्झटबाट युनिकोडले मुक्त गराएको छ। फाइल नेम जस्तै Excel sheet name, database name, presentation name आदि कुरा नेपाली भाषामै राख्न मिल्ने हुँदा फाइल नेमिङमा युनिकता एकरूपता प्रदान गर्दछ। जस्तै हामीले इङ्ग्लिसमा कुनै फाइल नेम राख्दा मानौँ कालु राख्नु पर्यो भने इङ्ग्लिसमा राख्दा कसैले KALU पनि राख्न सक्ला वा कसैले KAALU पनि राख्न सक्लान्, तर युनिकोडमा त कालु यस्तो कालु बाहेक लेखिँदै लेखिँदै, त्यसैले युनिकोडबाट फाइल नेम राख्दा एकरूपता प्रदान गर्छ। एवं प्रकारले हामीले सयौँ हजारौँ फाइल व्यवस्थापन सजिलै युनिकोडको सहायताले गर्न सक्छौँ। जुनसुकै अफिसहरूमा अब कम्प्युटरभित्रको फाइल नेम नेपाली भाषामा राख्नको लागि युनिकोड बाहेक अरू विकल्पै छैन। Video data, audio data, photo data जस्तो सुकै सबै टाइप्सको डाटाहरूलाई पनि हामीहरू युनिकोडमा फाइल नेम राख्न सकिने भएका छौँ। आफूले वा अरूले समेत बनाएको फोल्डरको नाउँ सबैले सजिलै बुझ्ने गरी नेपाली भाषामै राख्न मिल्ने भएको छ। इङ्ग्लिस अल्फाबेट जस्तै नेपालीमै टाइप गरिएका टेक्स्ट कोलम र रोहरूलाई एसेन्डिङ वा डिसेन्डिङ अर्डरमा मिलान गर्न सकिन्छ, जोड घटाउ हर हिसाब गर्न सकिन्छ, यामा धेरै कुराहरू गर्न सकिन्छ, तर प्रीति कान्तिपुर जस्ता फन्टमा यो कुरा सम्भव छैन। अब यो बुझाउनको लागि मैले तपाईहरूको ध्यान आफ्नो कम्प्युटरको स्क्रिनतिर लग्दैछु। यो मैले एउटा कम्प्युटरमा फाइल बनाएको छु, विद्यार्थीको रेकर्ड नाम गरेको। यो एक्सेल फाइल खुल्यो। अब जस्तै मैले 1 3 4 5 7 8 2 6 यो अर्डर नमिलेको नेपाली फन्टमा प्रीतिमा मैले टाइप गरेको छु। यसलाई हामीले एसेन्डिङ डिसेन्डिङ अर्डरमा मिलाउन सक्दैनौँ, तर युनिकोडको सङ्ख्यामा टाइप गरेको सङ्ख्याहरू हामीले कम्प्युटरमा अब सहजै एसेन्डिङ डिसेन्डिङ अर्डर मिलाउन सक्छौँ। यसको लागि पहिला जुन सङ्ख्याहरूलाई एसेन्डिङ डिसेन्डिङ अर्डरमा मिलाउनु पर्ने हो त्यति सङ्ख्याहरूलाई यसरी माउसले सेलेक्ट गर्नुहोला। त्यसपछि डाटा मेनुमा जाने, डाटा मेनुमा गइसकेपछि यो सोर्ट स्मलेस्ट टु लार्जेस्ट भन्नेमा छ, यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि कन्टिन्यू विथ the current सेलेक्सनमा टिक लगाएर सोर्ट गरिदिने। अब हेर्नुहोस्, यो डेटा हाम्रो एसेन्डिङ अर्डरमा क्रमबद्ध रूपमा मिलिसकेको हामी देख्दैछौँ। त्यसै गरी यो कोलममा यो व्यक्तिको नामहरू टाइप गरिएको छ, यो फन्टमा टाइप गरिएको छ, तर यसलाई हामीले एसेन्डिङ वा डिसेन्डिङ अर्थात् अल्फाबेटिकल अर्डरमा मिलाउन यसलाई हामीले सक्दैनौँ, असमर्थ हुन्छौँ। त्यस्तै यो कोलममा टाइप गरेका व्यक्तिको नामहरू युनिकोड नेपालीमा टाइप गरिएको छ, तर यसलाई हामीले सहजै एसेन्डिङ डिसेन्डिङ अर्डरमा अर्थात् अल्फाबेटिकल अर्डरमा सजिलैसँग मिलाउन सक्छौँ। अब यो एकचोटि मिलाएर देखाउँछु तपाईँहरूलाई। मिलाउनु पर्ने नामको कोलमहरूलाई यसरी सेलेक्ट गर्नुहोस्, त्यसपछि डाटा मेनुको यो सोर्टमा क्लिक गर्नुहोस्, त्यसपछि कन्टिन्यू विथ the current सेलेक्सनमा टिक लगाएर ओके गरिदिनुहोस्। अब हेर्नुहोस्, अब हामीले अल्फाबेटिकल अर्डरमा यो कोलममा व्यक्तिको नामहरू मिलेको पाउन लाग्छौँ। त्यसै गरी हामीले नेपाली युनिकोडको सहायताले नेपाली फर्मेटमा मिति पनि मजाले राख्न युनिकोडको सहायताले सक्छौँ। फन्टको भन्दा यसले निकै नै समयको समेत बचत गरेको छ। झनै सरकारी कर्मचारीहरू, शिक्षक वा सङ्घ संस्थामा कार्यरत कर्मचारीहरूको लागि त झनै सरकारले नै युनिकोडको प्रयोग अनिवार्यता नै गरेको धेरै वर्ष नै भइसक्यो। यसको लागि मन्त्रालय र विभागहरूले समय समयमा परिपत्र समेत गरिसकेका छन्। युनिकोडले गर्दा विभिन्न पत्र पत्रिकाहरूमा, अनलाइन मिडियाहरूमा नेपाली भाषामा समाचार पढ्न तथा कमेन्ट गर्न सजिलो भएको छ।
युनिकोडको सहायताले आजको दिनमा हामीले Facebook, WhatsApp, Viber, Messenger, TikTok लगायतका सामाजिक सञ्जालमा त झनै व्यापक मात्रामा युनिकोडको प्रयोग हुँदै गरेको हामीले देखिरहेका छौँ। सरकारी कार्यालयहरू, गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, अदालत, मालपोत कार्यालय जस्ता कार्यालयमा अनलाइन लागू भएको नै युनिकोडकै सहायताले हो। अब युनिकोडको केही बेफाइदाहरू पनि छन्। यदि कसैले युनिकोडमा टाइप गरेको कुनै फाइल तपाईको कम्प्युटरमा पठायो भने तपाईको कम्प्युटरमा यदि युनिकोड इन्स्टल गरेको छैन भने एडिट गर्न सक्नुहुन्न, पढ्नभरि मजाले सक्नुहुन्छ। यदि एडिट गर्नु पर्यो भने यसको लागि पहिले युनिकोड इन्स्टल गर्नुपर्ने हुन्छ। प्रविधिबाट हासिल हुने लाभ अथाह हुन्छ, यसको कल्पना समेत गर्न हामी सक्दैनौँ। यसकारण नेपाली युनिकोडबाट प्राप्त हुने सफलताहरू उल्लेखित बुँदाहरूमा मात्र सीमित छैनन् र गर्न सकिँदैन पनि। अङ्ग्रेजी भाषा नजानेकाहरूले पनि यसबाट कम्प्युटर प्रविधिका सम्पूर्ण सुविधाहरू उपयोग गर्न सक्ने त छँदैछ। यसले गर्दा संसारका जुनसुकै कुनामा रहेका नेपाली र नेपाली भाषाप्रति माया राख्नेहरूबीच नेपाली भाषाका माध्यमबाट प्रगाढ सम्बन्ध स्थापना गर्न मद्दत पुर्याउँछ। मलाई लाग्छ सायद युनिकोडको बारेमा योभन्दा सरल र सजिलो भाषामा कसैले पनि भिडियो बनाएको छैन। यदि भेटाउनु भयो भने सल्लाह सुझाव दिनुहोला। धन्यवाद। साथीहरू, पक्कै पनि यो भिडियो हेरेर हजुरहरूले युनिकोड के हो र यसको बारेमा धेरै ज्ञान प्राप्त गर्नु नै भयो होला। मेरो भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला भन्ने आशा लिएको छु। म फेरि तपाईहरूको लागि यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छु। सदा सुखी रहनुहोस्, खुसी रहनुहोस्। यहाँहरू सबैको जय होस्। अहिलेलाई बिदा हुन्छु। धन्यवाद।